यो मेरो
तपाईँको होइन होला है?
मेरो पसल हो के।
यो अल्बा नै तपाईँको होला, यो सेनहरू पनि तपाईँकै होला। शेष उसमै भिडियो हुनुहुन्छ। हात धोएर आम हो।
नानी एकदम राम्रो ठाउँ हो यो ठाउँ।
यिनीहरू सबै नेताहरू त होला नि है। यो चाहिँ चियाहरू खाने ठाउँ है। Hi everyone, welcome to my YouTube channel. So guys, आज चाहिँ फाइनली म चाहिँ बाहिर जान लागिरहेको छु। अनि आज चाहिँ यसो सानो भ्लग बनाऊँ कि भनेर। सो कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। अनि सो हामी चाहिँ बाहिर जान्छु, नेपालबाट दिदी आउँदै हुनुहुन्छ अनि उहाँलाई पनि भेट्छु। उता सुशान्त दिदी पनि आउँदै हुनुहुन्छ। अनि बाहिर गएपछि धेरै नेपालीहरू भेट्नेछु है। हेरौँ को को भेट्नुहुन्छ र भ्लग कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइस। ल let's go. Finally म चाहिँ आइपुगेँ है दिदीको नजिक आउँदैछु। यहाँ चाहिँ दिदीको अफिस हो। सो आउँदैछु, यस्तो रहेको छ अफिस है। सो म चाहिँ भित्र जान लाग्यो, दिदीहरू के गर्दै हुनुहुँदो रहेछ हेरौँ है। सो सुशान्त दिदी पनि आउनु भएको छ, दिदीहरू पनि यता हुनुहुन्छ। अफिस चाहिँ यस्तो रहेको रहेछ। यहाँ बस्ने ठाउँ पनि यस्तो रहेछ। ओके, यो चाहिँ भित्र जाने ठाउँ रहेछ, यस्तो रहेछ। खोइ जाने दिदीहरू त। ए फाइनली दिदीहरू पनि भेट भयो है। यहाँ हाम्रो दिदीहरू चाहिँ ल फाइनली हामी त निस्क्यो है गाइस। ल यस्तो छ, दिदीले पनि ल्याएर आयो, पानी पनि बोकेर आयो कि। ल है let's see, अब हामी पार्कमा जान लाग्यो है। अहिले हामी चाहिँ नेपाली पार्कमा पनि आइपुग्यो है गाइस। यस्तो छ नेपाली पार्कको हालत अहिले, गर्मी पनि त्यस्तै छ।
One piece
गर्मी चाहिँ यस्तो छ है, यस्तो छ है हाम्रो इराक चाहिँ। बच्चाहरू पनि कराइरहेछ हेर्नु है, नेपालमा जस्तै छ क्या। सो यत्तिकै भन्छ त यहाँ नेपाली पार्क। यता चाहिँ फुलहरू पनि रहेको छ। ल है गाइस, अब चाहिँ हामी बजार जान लाग्यो। फाइनल्ली हाम्रो दिदीहरू सबै भेट भएर, साथीहरू भेट भएर जाँदैछु।
जाँदैछु, बाई बाई गाइस, जान लागो
बाई बाई। तपाईँ पनि बोल्नु न हौ के, welcome मेरो च्यानलमा भनिदिनु न।
हो नि। हाई गाइस, आउनु सुलेमानी, एकदम राम्रो ठाउँ हो यो ठाउँ।
उहाँहरूकै कार रहेछ। आयो हाम्रो सिस एकदम राम्री पनि हुनुहुन्छ, फेरि सिङ्गल पनि हुनुहुन्छ है। कोही कोही हुनुहुन्छ कमेन्ट गर्नु है।
कोही हुन्छ भने यस्तो कमेन्ट गर्नु, त्यस्तो नि हुन्छ,
यो चाहिँ सुलेमानीको बजार।
तर राम्रो त छैन। त पनि
हामी नि आइफोन किनौँ क्या हो, पुरै आइफोनहरू रहेछ यहाँ त।
आइफोन किन्नु मन त थियो, तर अलि होस् नकिन्नु, पैसा एकदम कम भन्छ है।
होस्, होइन हामीसँग पैसा धेरै छ, त्यही भएर नकिन्न लाग्यो। यहाँ चाहिँ चक्लेटहरू छ है।
कसैको लागि गिफ्ट पठाउनु पऱ्यो भने पठाइदिउँला, यता झोला किनेर
झोला कसैलाई ब्याग चाहिन्छ भने नि कन्ट्याक्ट गर्दा नि हुन्छ है guys।
Online shopping
Delivery all Iraq.
Delivery Iraq तैँले होइन कि ब्लग बनाउने त अलिक बिस्तारैमा हिँड्नुपर्छ त।
म अलि यस्तै छ कि म आफै चाँडै चाँडै हिँड्छ भनेको, मेरो हातमा छैन कि यो कुरा। म मान्छे छिटो अनि। वा कति राम्रो हुँदो रहेछ बरु ब्यागहरू त। ओ जुत्ताहरू नि राम्रो रहेछ। यस्तो छ है।
कसको लागि चस्मा पठाउनु पऱ्यो मेरो तर्फबाट।
मलाई नै किनिदिनु न।
होइन, 10 मिनट भएन।
छैन नि, जस्ट टक्क टुक्क गर्दाखेरि भर्खर 5 मिनट हुन्छ होला। ल हाम्रो दिदीहरू आउँदैछ।
होइन, ढिलो आयो, कहाँ गयो?
है चक्लेटहरू नि छ। म भिडियो बनाएँ भने म जति चाँडो तपाईँहरू हिँड्नुहुन्न अनि।
हो, धेरै छिटो हिँड्छ नि त।
त्यही त, यस्तो छ यस्तो छ हालात।
साथीहरू, इराक आउनु है। इराकमा एकदम राम्रो कमाइ छ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ इराक? तपाईँले इराकमा आएर के कति
हो, मेरो लागि त पर्फेक्ट। मेरो लागि त इराक त ओहो स्वर्गमै जस्तै लाग्छ हो।
है स्वर्ग जस्तो लाग्छ अरे इराक। यस्तो ठाउँ स्वर्ग जस्तो हुन्छ त।
इराक त स्वर्ग जस्तै लाग्छ। आउनुहोस् है तपाईँहरू पनि, welcome छ हाम्रो इराकमा। ओइ, हामी कहाँ जाउँ वापस गरेर?
खोइ हामी कहाँ जान लाग्यो?
हो नि, कहीँ जाउँ भने
हामी बजार जान लाग्यो, यहाँ छ भनेर। यो चाहिँ घरको सामानहरू हो है। अब नेपाल जाने बेला लानु पर्ला योहरू। अहिले त हेर्दै हिँड्ने हो।
काँटा किन्न
यहाँ चाहिँ यस्तो छ, यहाँ नि छ नि हो काँटाहरू त।
उयो छ त फुलै फुल
त्यही त, काँटा किन्ने रे, कहाँ कहाँ जान्छ यिनीहरू फेरि। गाइस हामी चाहिँ अब चिसो चिसो खाना लाग्यो है, एकदम गर्मी भयो। आइसक्रिम पनि आयो फाइनल्ली।
I finally आयो।
देऊ है मलाई नि एउटा। ल चेस चे। ल है फाइनल्ली हामी चाहिँ यहाँ आराम गरिरहेको छु। सो हामीले फेरि के अरे के मगाएको छ अरे हामीले?
हामीलाई
जुस पनि मगाएको छ। भर्खरै आइसक्रिम खायो, बाबा जुसको है। उहाँहरू चाहिँ खाइसकेको छैन क्या आइसक्रिम। सो दिदी आइ गर्नु न।
हाई,
ल है,
हाम्रो जुस आउँछ अरे एप्पल
पर्खिँदैछ हामी चाहिँ। सो यता चाहिँ काँटाहरू रहेछ, पुरै प्याक छ कि यहाँ चाहिँ। अनि फाइनल्ली हाम्रो यो पनि आइपुगेको छ।
फाइनल गाइस।
सेस
म चाहिँ कोरियन हो है फेरि,
जापानिज जस्तो देखिरहेको छ।
कोरियन। ओइसी देख्ने, ओइसी देख्ने। फुल 12 क्लियर गरेँ कि 10 मात्र पऱ्यो कि 12 क्लियर भयो?
टुवेल्भ क्लियर गरेँ नि गाइज। यदि तपाईँहरू पनि यसो जुस बनाउने बिजनेस गर्नुहुन्छ भने यसो मेसिन एउटा चाहिने रहेछ, अनि यसो मिक्सचरहरू चाहिने रहेछ है। यतिको सानो एउटा ठाउँ, यसो बस्ने ठाउँहरू भएन, मजाले चल्ने रहेछ है। हेर्नु यहाँ कति धेरै प्याक छ, हेर्नु। यो बिजनेस पनि एकदम चल्ने रहेछ है गाइस। सो नर्मली यहाँ त धेरै लगानी छैन होला हौ, हाम्रो नेपाली धेरै भयो नि 2 लाख जति लगानी होला है यहाँ।
हामीलाई ठग्यो है सबै, हेर्नु न जुस एकदम कम चाहिँ
अन्त एउटा
सबै ऊ हालेछ, हामीलाई ठग्यो हौ यो मान्छेले। रिस उठ्ने ठग्न समेत ठग्यो, अलिकति नै हाले खाएन र। चाहिँ जुस सुस खाएर पनि अब निस्क्यो। अब चाहिँ हामी नाना अब त जाने होला है हामी पार्कमा फेरि। अब हामी नेपाली पार्कमा जान्छौँ। यस्तो छ बजारहरू त। हामी उता हो, यता हो, कता आउनुभएको? वा यो मिवाहरू त कस्तो राम्रो त नि।
यो मेरो
तपाईँको होइन होला है?
मतलब मेरो पसल हो के।
यो अल्बा नै तपाईँको होला, यो सेनहरू पनि तपाईँकै होला। ल है,
गाइस, योहरू सबै मेरो हो।
सबै फ्रीमा दिनुहुन्छ है उहाँले चाहिँ। इराकमा हुनेहरू चाहिँ सबैजना आउनु होला, किनभने सबै फ्री छ। यो फ्रीमा पाउनकै लागि भए पनि इराकमा आउनु होला। ल है, तपाईँहरू पनि यस्तो जुसको बिजनेस गर्न चाहनुहुन्छ भने एकदम सानो लगानीमा एकदम राम्रो हुने रहेछ। कहाँको छेउ नि
Chocolate, my favorite chocolate.
मासी? मेरो बुढीको के अरे छोरा चाहिँको ऊ हो कि साथी हो कि उदयबाट? चक्लेटहरू, चक्लेट अब हामी नेपाल आउने बेला सबै किनेर ल्याउँछु।
तपाईँहरूलाई के ल्याइदिनु पर्यो भन्नुहोस् न है, हामी लिएर आइदिन्छौँ।
त्यो पनि फ्रीमा हो।
सबै फ्रीमा हो।
आयो कति हाँसो ल है, केटाहरूको पाइटहरू पनि पाउने रहेछ। यिनीहरू चाहिँ सबै कपालको धनीहरू है। हेर्नु न यहाँ कपाल, मान्छेभन्दा कपाल लामो छ हौ गाइस। चक्लेटहरू
म मात्र हो कपालको गरिब त, कपालै छैन।
तपाईँको पनि राम्रो छ हो, स्ट्रेट छ। कपालको मेन धनी चाहिँ उ यहाँ करोडपति चाहिँ उ यहाँ सुसानी, उ यहाँ केटी, सेकेन्ड चाहिँ उहाँ, थर्ड चाहिँ उहाँ। हामी चाहिँ फर्किँदैछु। घामले अहिले त कालो भइसक्यो त मान्छे। म यतिकै त कालो मान्छे म, हेर्नु न यहाँ कति कालो भइसक्यो। ल आउनु है, पुरा टल्किरहेछ घामले।
त्यही त कुन्दाको राम्रीहरू टल्किहाल्छ।
न म झन् यत्तिकै त काली मान्छे, झन् घामले यस्तो काली भइसक्यो। हे भगवान्।
कुन चाहिँ राम्रो मान्छेहरू टल्किसक्यो।
सबै यो चाहिँ बोयहरूको
गाइस, हामीहरू सबै सिङ्गल हो।
कपडाहरू। हामी चाहिँ आइफोन किनौँ कि भनेर आएको, यहाँ छिरेको। कति महँगो रहेछ हौ। मेरो ब्याङ्कमा जानु छ हौ काम। कति बज्यो भनेर मात्रै आउँछ। हरूको कपडा है, केटाहरूको कपडा, भेनाहरू, भेना मामाहरू है सबैजनाको।
भेनाहरूको।
है भेनाहरू जति यता मेन्सन हुनु है, कुन चाहिँ मन पर्यो खबर गर्नु होला। एउटा भेना यहाँ रहेछ। यहाँ पनि यो उसको जुसको पसल रहेछ हौ। आइसक्रिम जुस एकदम चल्ने हो नि त। यस्तो छ है यिनीहरू तिनजनाको पारा। सुलेमानी बजार।
यो चाहिँ ट्याक्सीहरू पाउने ठाउँ रहेछ। बट अब हामी चाहिँ डाइरेक्ट पार्कमा पुग्छौँ। अब
नेपाली पसल जान लाग्यो, नेपाली रेस्टुरेन्ट।
रेस्टुरेन्टमा जाने, ढिँडो खाने, आउने हो।
ढिँडो त नखाउँ होला हौ,
के खाने त तपाईँ? भात, चाउमिन?
म त चाउमिन खाने हो, मेरो my favourite chowmein.
मैले आज यस्तो हल्ला छ कि भिडियोहरू। त्यो बजारको गेटमा नै आइपुग्यो फाइनल्ली। यस्तो छ अवस्था अहिलेको अवस्था,
घामले पोलिरहेछ।
सुलेमानीको घाम। यहाँ एउटा जापानिज केटी पनि रहेको छ, चाइनिज केटी पनि। म्याउ भन्छ, म्याउ। यहाँ चाहिँ एकदम यो इराकमा चाहिँ अहिले चुनाव लागेर केही छैन। फाइनली हामी गेटभित्र छिर्यो। अब छिर्यो होइन, अब सक्यो है। यहाँदेखि चाहिँ फाइनल्ली हाम्रो बजार सक्यो। ल अब बजार सकेपछि अब उता पार्कमा जाने, अनि पार्क हुँदै हामी अब नेपाली रेस्टुरेन्टमा नेपाली खाना खानको लागि जानेछौँ। त्यति नै। फाइनली यता उताबाट हामी यता तार्यौँ। यो चाहिँ हो नेपाली पार्क। यो नेपाली पार्कमा चाहिँ हाम्रो यसले के भन्छ परेवा छ।
परिवार
यहाँतिर फोटो नखिच्ने ओइ दिदीहरू,
यो
परेवाहरू रे। क्यामेराले खिचौँ न।
हाम्रो क्यामेराम्यान देख्छ यहाँ त।
त्यही त, यो चाहिँ हाम्रो क्यामेराम्यान। तपाईँको मोबाइल नयाँ हो नि त, आउँछ होला नि फोटो राम्रो।
मेरोमा आउँदैन राम्रो, मेरो त मान्छे नै नराम्रो भएपछि फोटो कहाँ राम्रो आउँछ?
यस्तो मान्छेले चाहिँ नराम्रो कसले भन्छ हौ?
सबैले भनिरहेको
यो चाहिँ गेट हो, नेपाली पार्कको माथिल्लो गेट यो हो।
छ। मेरो लागि
उहाँको लागि बनाएको हो रे गाइस, कति हाँस्नु ल यसो। ल हाम्रो नेपाली दिदी बहिनीहरू चाहिँ सबैजना यहाँ आउनुहुन्छ अनि यहाँ भेट्छौँ। ठ्याक्कै यो चाहिँ होइन हाम्रो याद हुन्छ कि है, नेपालको जस्तो होइन न, वन जङ्गल छ अनि कसै कसैको हालत यस्तो यस्तो छ।
कसै कसैले गाई बस्तु लगेर पाल्नु।
यहाँ यो चाहिँ चियाहरू खाने ठाउँ है।
कफी पनि छ
हामी अझै पार्कमै छौँ।
नेपाली पसलमा गएकै।
यस्तै त नि। नेपाली पसलहरू आएकै छैन। त्यहाँ दिदीहरू त्यहाँ पर्खिरहेको रहेछ। हामी एकछिन टिकटक बनाएँ यसो।
सो गाइस, मन परे नि नपरे नि लाइक कमेन्ट चाहिँ गरिदिनु।
यो चाहिँ अघि नको पहिलो गेट भयो, यो चाहिँ सेकेन्ड गेट भयो है। ल हामी फर्किँदैछौँ है।
गाइस, हामी जान लाग्यो।
हामी त खाना खान जाने अब, तर भोक चाहिँ लागेको छैन।
जुस खायो नि त हामीले धेरै, यहाँ छैन।
जुस खायौँ, आइसक्रिम खायौँ भन भने कसले भनौँ। ल है, दिदीहरू नै आउँदै हुनुहुन्छ। यसमा त कस्तो यस्तो। हामी अब रोड क्रस गर्ने होइन, रोड क्रस गरौँ। इराकमा चाहिँ चुनाव लागेर केही छैन। ल कुन चाहिँलाई भोट दिने दिनुहोस् तपाईँहरू पनि।
हो नि, सबैले चक्कुले हाने त्यही
यिनीहरू सबै नेताहरू त होला नि है।
होला नि।
वा यो केटी चाहिँ क्या दामी रहेछ हौ।
तारो खुल्यो।
त्यस्तो तालो फुलेहरू पनि रहेछ हो। अहिले त्यो यो कुरो सुन्यो भने त हामीलाई मार्छ नि। हाम्रो नेपालमा मात्रै काङ्ग्रेस एमाले हुन्छ भनेको त यहाँ झनै हुने रहेछ हेर्नु न। हाम्रो त अहिले त छैन काङ्ग्रेस एमाले
अब हुनेवाला मात्रै छ होला नि।
होइन, हाम्रो अस्ति जेनजीले सबै फालिसक्यो।
के थाहा त नि समाले
अब हामी सबै स्वतन्त्र पार्टी हो। म चाहिँ सबै कसलाई दिन चाहन्छु भने म चाहिँ हर्क सम्पाङलाई दिन चाहन्छु।
म त मलाई नै दिन्छु।
ए तपाईँ पनि उठ्ने हो? तपाईँ उठ्यो भने त म पनि तपाईँलाई दिन्छु।
हो नि, मै उठ्ने हो नि नेपालको।
तर I'm 100% sure होइन, यदि हर्क सम्पाङलाई के अरे भोट दियो भने चाहिँ यस्तो बिल्डिङहरू त कति ठटाउँछ कति ठटाउँछ नेपालीहरूले, किनभने उहाँ चाहिँ एकदम केही घमण्ड नगर्ने खालको छ के। अब यत्तिको मान्छे चाहिँ म मन्त्री भएपछि त अनि कसो यस्तो जाब बिल्डिङहरू त कति बनाउँछ कति बनाउँछ होइन।
हो नि।
हामी चाहिँ हिँडिरहेछौँ अनि रेस्टुरेन्टमा जानको लागि। एउटा रेस्टुरेन्ट त उता पनि थियो, हामी चाहिँ त्यता नजाने भएर यता आइदिएर। ल है, यहाँ त डलहरू पनि रहेछ, फ्लावरहरू पनि रहेछ।
को कोलाई के के पठाउने हो भनिहाल्नु, हामी प्याकिङ गरेर पठाइदिउँला।
त्यो पनि फ्रीमा, त्यो पनि उहाँले गाई हँसाउनुहुन्छ।
यो घर चाहिँ खतरै हाम्रो छ है।
बरु त्यो शीतलतिर टिकटक बनायो भने त राम्रो आउँछ होला, राम्रो पनि अनि ऊ पनि के उज्यालो आउँछ होला। यसो गर्मीले यस्तो भइसक्यो मेरो हात।
त्यहाँ घाम छैन नि,
उफ, यो होटेल एउटा पाउन पनि हामीलाई कति गाह्रो हुने भएको, नसक्ने भयो।
धेरै टाढो। आइरहेको सोल्सी
न हामी नेपाली पसल नजाने, माथि काठमाडौँ पसल, काठमाडौँ पसल पनि जाउँ न एकछिन छिर्नलाई है।
के त छैन होला नि,
त्यो के किने नकिने हेर्न जाउँ न, के के आएछ। अनि यहीँ आइपुगेपछि त अनि यो चाहिँ होइन, ऊ त्यो
यही हो त। कति खानु
है।
रक्सी रक्सी खाने हो।
ल रक्सी पसलमा आइपुग्यो क्या, त्यही भएर अनि
अहिले हामी रक्सी खान लागेको, रक्सी
यस्तो बोल्या हो।
खाने त होइन फेरि।
तामाङ भए पनि जातले दिए पनि हामी नखाने भने हामी दुईजना मात्रै होला सायद, नत्र जातले दिएको हो। दिदी यतापट्टि होइन,
हामीलाई त बाटो पनि थाहा छैन, हामी नयाँ हो है यो ठाउँमा आएको, एक महिना त भयो भर्खरै।
हावा नबोल्नु नि तपाईँ। खोइ कहाँ हो, कति टाढा। एउटा खाना खान आएको है गाइस, एक घन्टा हिँड्नुपर्छ। रिस उठ्ने।
बाटो बस्यो यार।
ठिकै नमस्ते, उनीहरू हिमालयन जजिम्या।
हिमालय होस्।
ठिकै नमस्ते। यो फाइनली यहाँ आइपुग्यो। नमस्ते रे मलाई त, म चाहिँ नमस्ते हेरेर हिँडेको त।
यहाँ पो हो,
यसो यहाँ पो रहेछ। ए ल जाउँ जाउँ जाउँ।
म जमानामा एकचोटि पुगेको जस्तो लागेको थिएन।
फाइनली आइपुग्यो हामी हिमालयन रेस्टुरेन्टमा। यहाँ त कोही पनि छैन रहेछ, हाम्रो नेपाल भन्ने नेपाल हो नि। फाइनल्ली आइपुग्यो है। फाइनल्ली ढिँडो पनि आइपुग्यो है, हाम्रो नेपाली ढिँडो। आमा यसो खान सक्छ त। यो चाहिँ चाउमिन हो। दिदीहरू नेट उसमै बिजी हुनुहुन्छ। हात धोएर आम हो। ल है, ढिँडो चाहिँ हामी चाहिँ फाइनल्ली खान लाग्यो। यो त मलाई धेरै हुन्छ हो, तपाईँ खानु न यहाँ ल।
खाना कुरो लग्यो नि छ नि त। अनि अहिले त आज घरमा आइसक्यो होला नि त।
यसो गर्ने,
कति पो बजिसक्यो होला है यहाँ बनाउन।
के खायो? खाजा खायो?
यसो गर्ने।
हामी त ऊ यहाँ छम्बा खाँदैछौ।
बरु अलिकति तरकारी नै अलिक धेरै दिनु।
मम्मी खै त?
हामीले ढिँडो खाएर पनि सक्यो है, साथै लिपस्टिक पनि खाएछ हौ मैले। सो गाइज यस्तै हो।
गाइस, हामीहरू फाइनल सक्यो।
दिदीहरू चाहिँ यता मोबाइल हेर्दैछ, हामी खानासाना खाएर सकेको। यहाँभित्र चाहिँ यस्तो रहेको छ है।
फाइनली गाइस म चाहिँ आइपुगेँ है रुममा। सो आजको मेरो भ्लग चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सो आजको चाहिँ यति नै। फेरि पनि अर्को पटक यसरी नै बाहिर जाँदाखेरि भिडियो बनाउला भन्ने बाचा गर्दै सो आजलाई चाहिँ यत्तिकै। Bye bye guys.